पास्टर गाब्रिएल अधिकारीज्यू, यहाँलाई क्रिसमस विशेष संवादमा स्वागत छ।
धन्यवाद छ, thank you.
क्रिसमसको माहौल जताततै छ। यो एउटा कुनै सम्प्रदाय, समूह, धर्मको मात्रै उत्सव नभएर यो विश्वव्यापी रूपमा मानिसहरूले मनाउँछन् यो 25 डिसेम्बरलाई, होइन, अङ्ग्रेजी क्यालेन्डर अनुसार। र तपाईँको तयारी यसपालि कस्तो भइराखेको छ, कसरी क्रिसमस मनाउने तयारी गरिराख्नु भएको छ तपाईँ अनि तपाईँको चर्च परिवारले? त्यहाँबाट सुरु गरौँ।
त्यस्तो विशेष तयारी भन्ने त छैन, अब सदा चाहिँ नै तयारीको त्यो अवस्थाहरू त सदा चाहिँ भइआएको छ। अब एउटा पृथक तरिकाबाट अब मनाऊ भन्ने त त्यो हुन्छ नै होइन, तर पनि अब त्यो प्रयास छ कि एउटा अलिकति नौलोपन केही अलिकति राख्न सकिन्छ कि दिन सकिन्छ कि भन्ने नै छ। तर जुन अब चलेर आएको छ त्यही नै छ।
नौलोपनमा के गर्दै हुनुहुन्छ? जस्तै गएको वर्षमा के गर्नुभएको थियो, अहिले नयाँ के गर्दै हुनुहुन्छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
अलिकति अब क्रिसमसलाई चाहिँ सुसमाचारको एउटा अवसरको रूपमा पनि अलिकति बनाउन सकिन्छ कि भन्ने हो। तपाईँको अब हुन त त्यो पहिला पनि गरिन्थ्यो, तर कति समय त्यो सम्भव पनि हुँदैन। तर यसपालि चाहिँ अब टाढाको लागि नभए पनि नजिकका छरछिमेकीहरूलाई चाहिँ बोलाएर उनीहरूलाई अलिक परमेश्वरको प्रेम बाँडचुँड गर्ने त्यो एउटा योजना छ। अब त्यही नै हो, यो त अब परमेश्वरको प्रेमको पर्व हो, चाड हो। त्यसले गर्दाखेरि प्रेम कसरी बाँड्न सकिन्छ सबै मानिसहरूलाई भन्ने नै छ।
तपाईँले अघि यो एउटा सुसमाचारको माध्यम पनि बन्न सक्छ भनेर सङ्केत गर्नुभयो क्रिसमसलाई, होइन? सुसमाचारको माध्यम क्रिसमसलाई नै मान्नुपर्ने, क्रिसमस आउँदा नै सुसमाचारै गर्नुपर्छ भन्ने त्यो मान्यता किन?
यो एउटा विशेष अवसरको रूपमा पनि अब हेर्ने गरिन्छ क्रिसमसलाई। किनभनेदेखि अब क्रिसमस एउटा विश्वव्यापी रूपमा एउटा परिचित, अब कतिको लागि चाड, अब कतिको लागि चाहिँ एउटा विशेष एउटा चाहिँ उत्सवको रूपमा चाहिँ लिइने अथवा मनाइने भएको कारणले गर्दाखेरि चाहिँ क्रिसमसलाई चाहिँ एउटा सुसमाचारको एउटा माध्यम अथवा एउटा अवसरको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने।
उत्सव
जस्तो कि अब हामी क्रिस्चियनहरूलाई त यो थाहा छँदैछ, तर क्रिस्चियनहरूले पनि अब यसलाई चाहिँ सुसमाचारको निम्ति एउटा परमेश्वरको प्रेम बाँड्ने एउटा चाहिँ माध्यमको रूपमा प्रयोग गर्दाखेरि र त्यो समयमा हामीले अब हाम्रा समाज साथीभाइ चाहिँ हाम्रा मानिसहरूलाई बोलाउँदाखेरि उहाँहरू पनि एकदमै आउने सम्भावना एकदमै प्रबल हुने भएको कारणले गर्दाखेरि पनि चाहिँ यसलाई चाहिँ एउटा सुसमाचारको चाहिँ एउटा अवसरको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
भनेपछि क्रिसमसमा आफन्तहरूलाई, साथीसङ्गीहरूलाई बोलाउनु पर्यो एक व्यक्तिले।
यो इजी छ, यो सजिलो एउटा चाहिँ उपाय पनि हो हामी चर्चहरूको लागि, विशेष गरिकन अरू बेला चर्चमा आउन नसक्ने हाम्रा साथीभाइहरू अथवा जो चाहिँ अब पहिलोचोटि अब चर्चभित्र प्रवेश गर्नेहरूका लागि अथवा सुसमाचार अथवा नसुन्नेहरूका लागि चाहिँ यो एउटा चाहिँ विशेष अवसर हुनसक्छ भन्ने मलाई लाग्छ।
यो सँगसँगै चर्चभित्र इनहाउस कार्यक्रम गर्ने त भइहाल्यो क्रिसमसमा, होइन? सुसमाचारको कार्यक्रम अथवा सेलिब्रेसन भइहाल्यो। त्यो सँगसँगै अब भनेको पब्लिक प्लेसमा, चोकमा, गल्लीमा, बजारमा, घर घरमा, कुनै पब्लिक प्लेसमा भनौँ न, सार्वजनिक स्थलमा गएर पनि त क्रिसमस सेलिब्रेसन गर्दा पनि त खासै यो बेलामा त सबैले स्वीकार्छन् नि त, अप्ठ्यारो मान्दैनन् नि, होइन?
त्यो त झन् असल कुरा, त्यो गर्न सकिन्छ, त्यो झन् असल कुरा हो।
यो पनि गर्न सकिन्छ नि, होइन?
एउटा चाहिँ सन्देश मात्रै, क्रिसमसको सन्देश मात्रै नबाँडेर चाहिँ अन्य प्रकारको एउटा चाहिँ माध्यमहरू प्रयोग गरेर हामीले परमेश्वरको प्रेम चाहिँ बाँड्न सकियो भनेदेखि बाहिरको चाहिँ एउटा बाहिर गएर चाहिँ क्रिसमस मनाउने कुरा चाहिँ एकदमै चाहिँ अर्थपूर्ण हुन्छ भन्ने त्यो मलाई त्यो लाग्छ।
गाब्रिएलज्यू, यो तपाईँको दृष्टिकोणमा क्रिसमसको आध्यात्मिक अर्थ के हो? यसले चाहिँ समाजलाई दिन खोजेको सन्देश चाहिँ के हो वास्तवमा?
मेरो दृष्टिकोणमा क्रिसमस चाहिँ एउटा परमेश्वरको प्रेम चाहिँ मानिस जातिको निम्ति प्रकट चाहिँ गरिएको अथवा प्रकट भएको एउटा विशेष दिन हो। किनभनेदेखि अब तपाईँको येशू ख्रीष्टको जन्मले के देखाउँछ भनेदेखि परमेश्वर चाहिँ टाढा हुनुहुन्न है, परमेश्वर टाढा हुनुहुन्न, तर उहाँ चाहिँ सबै प्रकारका मानिसहरू, गरिब, दुखी, धनी, असहाय चाहिँ सबै मानिसहरू को उहाँ चाहिँ एकदमै नजिक आउनुहुन्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
राज्यले अहिलेको संविधानले नेपालमा 10वटा धर्मावलम्बीहरूलाई स्वीकार गरेको छ अथवा सूचीकृत गरेको छ होइन। त्यसमध्येमा क्रिस्चियन धर्म पनि पर्छ। हरेक वर्ष क्रिसमस 25 डिसेम्बर अथवा पुस 10 गतेका दिन राज्यले अथवा सरकारले चाहिँ क्रिस्चियनहरूलाई रिकग्नाइज गरेर नेपाल सरकारले विशेष गरी कहिले, त्यो पनि सरकारमा भर पर्छ, बिदा दिने, कहिले चाहिँ सार्वजनिक बिदा नदिने। अहिले फेरि क्रिसमसको दिन त्रिभुवन विश्वविद्यालयले उक्त दिन कन्भोकेसनको आयोजना गरेको छ, यो दीक्षान्त समारोह होइन विद्यार्थीहरूको लागि। त्यसमा अब केही केही अगुवाहरूले विरोध गरिराखेका छन्, यो हाम्रो महान पर्वको दिन हाम्रा छोराछोरी कन्भोकेसनमा सहभागी हुन जाने कि क्रिसमस मनाउने घरमा बसेर चर्चमा बसेर भन्ने त्यो प्रश्न उठिराखेको छ। यस्तो अवस्थामा क्रिसमस मनाउँदाखेरि के कुरामा ख्याल गर्नुपर्छ साँचो क्रिसमस मनाउँदाखेरि बाइबली दृष्टिकोणमा?
अब मलाई के लाग्छ भनेदेखि राज्य भनेको सबै धर्मावलम्बीहरूको अभिभावक हो र देशमा भएका सबै धर्मका मानिसहरूलाई, सबै आस्थालाई सम्मान गर्नु अथवा उनीहरूसँग उचित व्यवहार गर्नु त्यो राज्यको जिम्मेवारी हो। अब हाम्रो देश नेपालमा क्रिस्चियनहरूको पनि एउटा चाहिँ राम्रो उपस्थिति छ, अहिले भर्खरै होइन, धेरै पहिलादेखि नै। र चाहिँ क्रिस्चियन एक प्रकारले यो देशमा अब जानिएको एउटा धार्मिक समूह हो र यसको सङ्ख्या ठुलो छ। त्यसले गर्दा अब यस पालि मात्रै हामीले सुन्यौँ कि अब चाहिँ तपाईँको त्रिभुवन विश्वविद्यालयले चाहिँ कन्भोकेसनको कार्यक्रम राखेको छ पुस 10 गते, जबकि पुस 10 गते चाहिँ हाम्रो बडा दिन परेको छ, हाम्रो क्रिसमस परेको छ। अब त्यसलाई हामीले कसरी बुझ्ने हो, त्यो त राज्यले बुझ्ने कुरा हो। हामी के गर्न सक्छौँ? हामी त सरकारको लागि हामी प्रार्थना गर्न सक्छौँ र सरकारको हामी भलो चिताउन सक्छौँ। अब हाम्रा नानीहरूको अब त्यो दिन इक्जामहरू परेछ भनेदेखि अथवा कुनै काम परेछ भने जानुपर्ने भएछ भनेदेखि अब हामीले त्यो टार्ने कुरा आएन, हामी जान पर्यो। मलाई लाग्छ अब यो अहिलेको यो जुन परिस्थिति छ पुस 10 गतेको विषयलाई लिएर जुन चाहिँ कन्भोकेसनको कार्यक्रम छ टियुमा, यसले कुनै अप्ठ्यारो पार्छ जस्तो मलाई लाग्दैन। किनभने अब हामी विश्वासीहरू हौँ, हामीसँग परमेश्वरले दिनुभएको ईश्वरीय बुद्धि छ। त्यो बुद्धिलाई प्रयोग गरेर मजासँगले हामी त्यो दिनलाई पनि प्रभुको महिमाको लागि उहाँलाई जे जस्तो हाम्रो अगाडि राखिदिनु भएको छ त्यो कामलाई सम्पन्न गर्दै हामी उहाँलाई महिमा दिन सक्छौँ। जानु परेछ भने पनि ठिकै छ, एउटा क्रिसमसको आत्मा लिएर, यीशुको आत्मा लिएर जाने हो र सायद त्यो दिन अरू पनि साथी
कस्तो स्वीकारयोग्य मन हृदय है तपाईँको।
अब त्यो दिन अब तपाईँको अब जाने हो, साथीहरूलाई भेटिन्छ, झनै धेरै साथीहरू भेटिएला देखिएला।
यहाँले भन्न खोज्नुभएको यस्तो अवस्थामा ठिकै छ हामी सरकारलाई सहयोग गरौँ भन्नु खोज्नुभयो हो, हामीलाई बिदा चाहिँदैन भन्न खोज्नुभयो, माग्नै पर्छ भन्ने छैन भन्न खोज्नुभयो।
होइन, त्यो त अब हामी सरकारको हजुर हजुर
बिदा त यद्यपि छ, त्यो दिन सार्वजनिक बिदा नै छ होइन, क्यालेन्डरमा पहिले नै उल्लेख भएर आइसकेको छ। तर विश्वविद्यालयले उक्त दिन यो कन्भोकेसनको आयोजना गर्दाखेरि त प्रभावित हुने भयो नि त, चर्चका सयौँ हजारौँ विद्यार्थीहरू त कन्भोकेसनमा सहभागी हुन जाने भयो नि त क्रिसमसको दिन।
यस्तो हुन्छ। अब यो भनेको राज्यले हजुर, यो भनेको
त्यहाँ दीक्षान्त समारोहमा जाने कि यहाँ चर्चमा क्रिसमस सँगै मनाउने प्रश्न आयो नि त।
यो विषय भनेको चाहिँ तपाईँको राज्यको कुरा भयो के, यो कुनै हामी अब चर्च सम्प्रदायको अथवा कसैको कुरो भएन, यो चाहिँ राज्यको हातको कुरा भयो। अब त्यो दिनै किन यो कार्यक्रम चाहिँ पर्यो भन्ने अझै आन्तरिक कुराहरू हामीलाई थाहा नहुन पनि सक्छ। सायद राज्यको निम्ति एउटा बाध्यात्मक एउटा परिस्थितिहरू पनि हुनसक्छ होइन, त्यही दिन राख्न पर्ने, गर्न पर्ने, अब त्यो आन्तरिक कुराहरू के छन् त्यो हामीलाई अब मलाई चाहिँ थाहा भएन।
परिस्थिति।
त्यो पनि थाहा भएको भएदेखि अझै राम्रो कुरा राम्रो हुन्थ्यो होइन। र मलाई लाग्छ क्रिसमस भनेको हाम्रो यो चाहिँ जुन चाहिँ एउटा रीतिरिवाज भन्दाखेरि पनि यो त यीशु ख्रीष्टको त्यो आत्मालाई लिएर चाहिँ एउटा चाहिँ अब उभिने दिन अनि यो चाहिँ खडा हुने दिन हो होइन। अनि यदि हामीसँग यीशुको आत्मा छ र उहाँको प्रेम हामीसँग छ भनेदेखि त चाहिँ हामी त जान सक्छौँ नि त, के भएर जहाँ पनि हामी गएर क्रिसमस सेलिब्रेसन गर्न सक्छौँ। अझै त राम्रो के हुन्छ भनेदेखि दुई चारजना साथीभाइलाई अझै क्रिसमसको बारेमा बताइदिन पायो भनेदेखि सायद बरु त्यो राम्रो होला।
भने दीक्षान्त समारोहमा कोही क्रिस्चियन साथीहरू दीक्षित हुन गइराख्नु भएको छ भने उक्त दिन त्यहीँ पनि क्रिसमस मनाउन सकिन्छ भन्नुभयो।
सकिन्छ नि, चिया खान सकिन्छ होइन, कतै गएर बातचित गर्न सकिन्छ होइन।
चर्चमै मनाउनुपर्छ, परिवारमै मनाउनुपर्छ, होल डे त्यो दिन बिदामै बसेर मनाउनुपर्छ भन्ने छैन तपाईँको अनुसार।
त्यो हामीलाई मनपर्ने कुरा हो, तर परिस्थिति पनि त कोही बेला सक्नु पर्यो।
त्यसो भए एडजस्ट हुन सक्नु पर्यो, एडजस्टेबल हुनु पर्यो होइन।
हामीलाई त मनपर्छ चर्चमै, परिवारमै होइन, तर परिस्थिति नै त्यस्तो छ भनेदेखि हामीले त्यो कुरालाई पनि स्वीकार गर्नुपर्छ। किनकि अब यो विषय भनेको राज्यबाट आएको कुरा हो, हामी के गर्न सक्छौँ? हामी त गएर चाहिँ एकपल्ट चाहिँ भन्न सक्छौँ, हामी चाहिँ अनुरोध गर्न सक्छौँ कि त्यो दिन चाहिँ यो चाहिँ कन्भोकेसन नभइदियोस् अथवा यस्ता कार्यक्रमहरू नभइदिउन् भनेर हामी भन्न सक्छौँ। यदि राज्यले हजुर, अफकोर्स।
गब्रिएलजी, म पनि विद्यार्थी हो, हेर्नुहोस् है, म पनि विद्यार्थी हो। मलाई यसको प्रत्यक्ष मर्का मलाई पनि परेको छ। म एमफिल पिएचडीको अहिले विद्यार्थी हो। लास्ट यो इस्टरको दिन, त्यो दिन उक्त दिन इक्जाम थियो हेर्नुहोस्। इस्टरको दिन अब काठमाडौँ उपत्यकामा लगायत बाहिर पनि अब इस्टर र्याली हुन्छ। काठमाडौँमा त संयुक्त रूपमा इस्टर र्याली आयोजना हुन्छ। हामी त मिडिया पर्सन भइसके पछाडि हामी रिपोर्टिङ गर्न जानुपर्ने हुन्छ, लाइभ प्रसारण गर्नुपर्छ अडियो भिडियो रेडियो टिभीमा होइन। र मलाई थाहा छ कि त्यो दिन मलाई कति मर्का पऱ्यो भन्ने कि एउटा media person, Christian media person भइसकेपछि कि म विद्यार्थी भएर आफूलाई हेरिसकेको छु, मैले टेस्टेड भइसक्यो कि होइन। तर गाह्रो चाहिँ हुँदो रहेछ। इस्टर महोत्सवमा उक्त दिन नै मेरो इक्जाम थियो। मैले मेरो सम्बन्धित फ्याकल्टीको प्रमुखलाई, डिनलाई, अब त्यहाँ भनेर मात्र हुने कुरा थिएन, तैपनि मैले आफ्नो कुरा राखेँ डिनलाई, ह्युमेनिटिजको डिनलाई फोन गरेर उक्त दिन यदि तपाईँको भाइटिकाको दिन इक्जाम परेको भए के गर्नुहुन्थ्यो भनेर भन्दाखेरि उहाँले जवाफै दिनु भएन कि जवाफ दिनै सक्नु भएन, यस्तै भयो यस्तै पऱ्यो भन्नुभयो। भनेपछि मर्का त पर्छ नि त विद्यार्थीहरूलाई, स्वतन्त्र रूपमा खुसी प्रकारले मनाउन सकिन्न कि इक्जाम पर्दाखेरिको अवस्थाको कुरा गरेँ मैले,
एक प्रकारको तनाव त हुन्छ नै होइन, मानिस न हौ, तनाव त हुन्छ नै होइन। अब चाहिँ एउटा चाहिँ अब यो हामीले यस्तो कुराहरू जब अब हाम्रो चाहिँ अब बडा दिनको दिन, क्रिसमसको दिन, अब विशेष हाम्रो चाडहरूको समयमा यस्ता कुराहरू हामी माथि आउँदाखेरि त्यो एउटा हामीलाई एक प्रकारको बोझ त बन्छ होइन, भार त बन्छ। अब के गर्ने, अब हामी त्यसलाई चाहिँ ट्याकल गर्ने बाहेक अथवा त्यसलाई चाहिँ स्वीकार्न बाहेक त अर्को कुनै पनि उपाय त छैन।
अरू उपाय छैन।
के गर्नुहुन्छ तपाईँ भनेको नि मैले होइन, तपाईँ के गर्ने त?
यो अल्पसङ्ख्यक धार्मिक समुदाय अथवा अल्पसङ्ख्यक व्यक्ति समूहलाई राज्यले गर्ने व्यवहार हो होइन, यसलाई यसरी लिनु पर्यो। सायद बहुसङ्ख्यक भइदिएको भए यस्तो व्यवहार गर्थेन होला।
त्यो त देखिन्छ, त्यो देखिन्छ, किनभने अब हामी थोरै छौँ अनि अब हाम्रो कुराहरू सुनिँदैन यस्तै यस्तै होइन। अरू बेला सुनिएको भए तापनि अब यस्ता कतिपय एकदमै महत्त्वपूर्ण दिनहरूमा अब चाहिँ हाम्रो कुराहरू अब राज्यले सुन्न चाहँदैन, त्यो हामीले देखेका छौँ होइन। अब त्यस्तो त नगर्नुपर्ने थियो राज्यले पनि होइन, किनभने राज्यको दायित्व के हुन्छ भने राज्य भनेको एउटा चाहिँ बुवा समान हो, चाहिँ बुवाले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ होइन चाहिँ बराबर एउटा चाहिँ एउटा व्यवहार गर्नुपर्ने हो।
व्यवहार विभेदपूर्ण व्यवहार गर्नु हुँदैन।
चाहे कुनै परिवार ठुलो होला, कुनै परिवार सानो होला, कुनैमा थोरै सङ्ख्या होलान्, कुनैमा धेरै सङ्ख्या होलान् होइन। आखिर यिनीहरू पनि त मेरै छोराछोरी हुन् भनेर चाहिँ राज्यले चाहिँ एउटा चाहिँ सम्मान गर्नु सक्नुपर्ने थियो, व्यवहार गर्न सक्नुपर्ने थियो, रिझाउन सक्नुपर्ने थियो भन्ने हामीलाई लाग्छ। अब त्यो राज्यलाई पनि लाग्यो होला होइन, र अब लागेको होला भन्ने मलाई लाग्छ। अब कोही बेला यस्तै कुराहरू देखिन्छ अनि देख्नमा आउँछ। अब त्यो समयलाई हामीले के गर्ने र के भन्ने होइन, हामी के गर्न सक्छौँ?
गब्रिएल ज्यू, तपाईँले पछिल्लो केही वर्षहरूमा होइन, सम्भवतः एक दशकभन्दा लामो समयदेखि होइन, हिलिङ क्रुसेड आयोजना गरिराख्नु भएको छ देशका विभिन्न जिल्लाहरूमा गएर। अनि हिलिङ क्रुसेड र क्रिसमस बिचको सम्बन्ध चाहिँ के छ अथवा यसले के सन्देश दिन खोज्छ हिलिङ क्रुसेड र क्रिसमस?
तपाईँको हेर्नुहोस्, हिलिङ क्रुसेडहरू र चाहिँ तपाईँको यो चाहिँ क्रिसमसको जुन चाहिँ मूल छ नि, मूल चाहिँ एउटै हो। त्यो मूल भनेको येशू ख्रिस्ट। यो दुईवटा कुराहरू होइन, दुईवटा पाटो छैन कि यसमा। त्यसले गर्दाखेरि मूल एउटै भएको कारणले गर्दाखेरि चाहिँ नि अब हिलिङ क्रुसेडहरूमा चाहिँ अब जति पनि सन्देशहरू अब प्रवाह गरिन्छ अथवा बोलिन्छ, जुन कामहरू हामी गर्छौँ त्यसको र यो क्रिसमसको सम्बन्ध एकदमै बलियो छ, त्यसलाई अलग गर्न सकिँदैन। अब हिलिङ क्रुसेड चाहिँ हिलिङ क्रुसेडमा चाहिँ जुन सन्देश चाहिँ दिइन्छ, प्रचार गरिन्छ, त्यो चाहिँ बडा दिनको त्यो एउटा चाहिँ भनौँ न अब क्रिसमसकै एउटा चाहिँ आत्माको चाहिँ जुन एउटा जीवित सन्देश छ, त्यो सन्देशको निरन्तरता हो भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि यी चाहिँ दुवैको मूल चाहिँ अब एउटै भएको कारणले गर्दाखेरि चाहिँ कुरा चाहिँ भनौँ न अब एउटै नै हो भनेर हामीले बुझ्न पर्यो।
अहिले अब चर्चभित्र मनाउने क्रिसमस त छँदैछ होइन, त्यो सँगसँगै बाह्य समुदायले अथवा गैर क्रिस्चियनले पनि क्रिसमस सेलिब्रेसन गरिराखे हामीले देखिराखेका छौँ विगतका वर्षहरूमा। यो वर्ष पनि अब बजार झिलिमिली छ होइन, सपिङ मलमा, व्यापारिक केन्द्रहरूमा अब क्रिसमसको चहलपहल देख्न सकिन्छ, देखिएको छ, सुरु भइसक्यो। वास्तवमा यो बजारमा हुने क्रिसमसको चहलपहल, गैर क्रिस्चियनहरूले मनाउने क्रिसमसको चहलपहल र वास्तविक मनाउने यो क्रिसमसमा के फरक पाउनु भएको छ तपाईँले?
वास्तविक क्रिसमस, हजुर, वास्तविक क्रिसमस त त्यो हो जसको केन्द्र चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ।
कसरी मूल्याङ्कन गर्नुहुन्छ यो कुरालाई?
र वास्तविक क्रिसमस हामीले मनाउँदै गर्दाखेरि त्यहाँ चाहिँ प्रेम हुन्छ, त्यहाँ क्षमादान हुन्छ, त्यहाँ मेलमिलापका कुराहरू हुन्छन्, त्यहाँ चाहिँ जे प्रभु येशू ख्रीष्टले सिकाउनु भएको छ ती कुराहरू त्यहाँ चाहिँ रहेका हुन्छन्। वास्तविक क्रिसमसको केन्द्रबिन्दु चाहिँ प्रभु येशू ख्रीष्ट र उहाँकै गुणहरू, उहाँकै चरित्रहरूमा आबद्ध भएर वास्तविक क्रिसमस मनाइन्छ भनेदेखि अब बाहिरी क्रिसमसहरू त्यो येशू ख्रीष्टदेखि भएर बाहिर गएर मनाउने ती चाहिँ अब भनौँ न एउटा चाहिँ संस्कृति जस्तो अथवा केही जस्तो हामीलाई लाग्छ होइन, एउटा चाहिँ एउटा चलन जस्तो होइन।
एउटा फेसन जस्तो होइन बाहिर। त्यसो भए त्यो समुदाय छ नि गैर क्रिस्चियन समुदाय, जसले क्रिसमसको मर्म अर्थ नबुझिकन जसरी क्रिसमसलाई सेलिब्रेसन गरिराख्नु भएको छ त्यसरी मनाउनु हुन्न भन्न खोजेको होइन। तर तपाईँको अनुसार त क्रिसमस त क्रिस्ट केन्द्रित हुनु पऱ्यो नि त होइन?
हो।
क्रिसमसलाई त बाइबलले जे भनेको छ त्यसरी मनाउनु पऱ्यो नि। यद्यपि 25 डिसेम्बरमा क्रिसमस मनाउनु पर्छ भन्ने कहीँ बाइबलमा उल्लेख भएको छैन, तर येशू ख्रीष्टको जन्म त भएको हो, यो त उत्सव हो। अघि तपाईँले भन्नुभयो सुसमाचारको उत्सवको रूपमा हामीले यसलाई लिनुपर्छ भनेर भन्नुभयो। तर त्यो बाह्य समुदायलाई अबको चर्चले क्रिसमस चाहिँ यो हो भनेर बुझाउने दायित्व छ नि त। चर्चको भूमिका के देख्नुहुन्छ? कि बुझाउन नसकेको हो अबको नेपाली चर्चहरूले?
यस्तो हामी अब चर्चहरूले पनि अब एउटा चाहिँ यसलाई चाहिँ एउटा चाहिँ भनौँ न एउटा चाहिँ चलन अथवा एउटा चाहिँ संस्कृतिको रूपमा हामीले विकास गर्नु भन्दाखेरि पनि चाहिँ क्रिसमसलाई चाहिँ हामी चर्चहरूले पनि चाहिँ यसको केन्द्रमा येशू हुनुहुन्छ अनि क्रिसमस मनाउँदै गर्दाखेरि यसमा प्रेम हुनपर्दछ, क्षमादान हुनुपर्दछ होइन, यसमा चाहिँ अब नम्रता हुनुपर्दछ, यसमा होइन चाहिँ यसमा चाहिँ एकदमै अब प्रभुलाई नै राखेर चाहिँ यसलाई चाहिँ हामीले मनाउनु पर्दछ भन्ने कुराको अभ्यास हामी गर्दै पनि छौँ। र अब त्यसरी नै अब हामीले अब बाहिरी संसारले पनि क्रिसमसलाई प्रेम गर्छ, त्यो नराम्रो कुरो होइन, त्यो अत्यन्तै राम्रो कुरा हो। किनभने बाहिरी संसारले त यसलाई चाडको रूपमा देखेको छ, एउटा पर्वको रूपमा देखेको छ भने हामी अब चर्चहरूले क्रिसमसलाई चाहिँ अलिकति गहिराइमा गएर अलिकति हामीले बुझ्नु पर्दछ कि गहिराई भनेको के हो भन्दाखेरि यो चाहिँ अब बाहिरको जस्तो क्रिसमस मनाइले हुँदैन, तर हामी चर्चहरूले मनाउने क्रिसमसमा चाहिँ त्यो केन्द्रमा चाहिँ येशू ख्रीष्ट हुनपर्छ र उहाँका मूल्य र मान्यताहरू राखेर चाहिँ क्रिसमस मनाउनुपर्छ। अब यसो गर्दै गर्दाखेरि मात्रै अनि बाहिरी समाजले पनि बुझ्न सक्छ, बाहिरी दुनियाँले पनि एउटा चाहिँ साँचो प्रकारले क्रिसमस मनाउनलाई उनीहरूले पनि सिक्न सक्छ। नत्र भने त यो त एउटा चलन जस्तो बनेर आएको छ, ट्रेडिसन जस्तो होइन, एउटा परम्परा जस्तो होइन, चाहिँ अब बन्दै आएको छ होइन। अब त्यो हेर्दाखेरि राम्रो लाग्छ हामीलाई होइन। अब कमर्सियल अब व्यापारिक होइन स्थलहरू पनि अब क्रिसमसको एउटा चाहिँ वातावरण उनीहरूले पनि त्यहाँ होइन सिर्जना गरेको हामी देख्छौँ। चर्चभित्र पनि त्यस्तै छ। तर कसरी सेलिब्रेट गर्ने, कसको लागि सेलिब्रेट गर्ने होइन, त्यो सेलिब्रेसनमा कसलाई हामीले चाहिँ प्रमुख अतिथि बनाउने, को हो त्यो मुख्य केन्द्रबिन्दु होइन, त्यो कुराहरू चाहिँ हामीले चाहिँ राम्रोसँगले हामीले चाहिँ मिलाएर हामीले गर्न सक्यौँ भनेदेखि ठिक हुन्छ।
चर्चभित्र अथवा चर्चका सदस्यहरूभित्र अथवा घरभित्र क्रिसमस मनाउँदाखेरि के कुरामा बढी हामीले ख्याल गर्नुपर्छ, चर्चले ख्याल गर्नुपर्छ अथवा मनाउँदाखेरि मनाउने व्यक्तिहरूले ख्याल गर्नुपर्छ, जुन चाहिँ बाइबली केन्द्रित हुन सकोस्, बाइबल केन्द्रित हुन सकोस्?
चर्चभित्र अथवा परिवारमा अब हामीले क्रिसमस मनाउँदाखेरि तपाईँको त्यहाँ चाहिँ प्रेम हुन पर्यो, त्यहाँ क्षमादान हुन पर्यो, त्यहाँ एकअर्कालाई स्वीकार गर्ने आत्मा हुनु पर्यो, त्यहाँ एउटा मेलमिलाप हुन पर्यो होइन, र एकअर्कालाई समय हामीले दिनुपर्छ। त्यो बेलामा चाहिँ होइन, एकअर्कालाई हामीले पर्याप्त समय दिने, बस्ने, प्रार्थना गर्ने, वचन मनन गर्ने, चाहिँ आराधना गर्ने। यसो गर्दाखेरि एउटा चर्चभित्र र परिवारसितको चाहिँ एउटा चाहिँ क्रिसमस मनाइ चाहिँ अर्थपूर्ण हुन्छ भन्ने मलाई लाग्छ।
अनि तपाईँको विचारमा क्रिसमसले नेपाली समाजमा मेलमिलाप र आशा कसरी फैलाउन सक्छ? समाज त अहिले विभाजित छ नि त होइन, समुदाय विभाजित छ, राजनीतिक हिसाबले, धर्मको हिसाबले, जातिगत हिसाबले, आस्थागत हिसाबले समाज त विभाजनको अवस्थामा छ नि त। क्रिसमसले कसरी त्यो मेलमिलाप ल्याउन सक्छ, एकताको सूत्रमा बाँध्न सक्छ नेपाली मानिस, नेपाली समुदायलाई?
हजुर, क्रिसमसको मूल केन्द्रबिन्दु भनेको नै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जो परमेश्वर चाहिँ मानिस बनेर आउनुभयो र उहाँ संसारमा आउनुहुँदाखेरि चाहिँ उहाँ चाहिँ मानिसहरूको बिचमा बस्नलाई आउनुभयो। अनि उहाँले चाहिँ के ल्याउनु भयो भन्दाखेरि प्रेम अनि मेलमिलाप ल्याउनु भयो, क्षमादान ल्याउनु भयो, उहाँले आशा ल्याउनु भयो। जब यी कुराहरू हामी क्रिसमसमा लगाउँछौँ, उत्सवहरूमा हामी लगाउँछौँ नि, तब के गर्छ यो कुराले भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ जाति वर्ग, त्यहाँ चाहिँ विभिन्न प्रकारका होइन विभेदहरू छन् नि, त्यसको पर्खाल तोडिदिन्छ। किनभने हामीले अब क्रिसमसको अब जुन चाहिँ अब जन्मदाता भनौँ न होइन, जहाँबाट अब क्रिसमस चाहिँ अब तपाईँको चाहिँ अब उत्पन्न भयो, त्यो व्यक्तिलाई त्यो पात्रलाई हामीले हेर्ने हो भनेदेखि त हामी त त्यही कुराहरू देख्ने हो, त्योभन्दा अरू कुरा त केही पनि छैन होइन। उहाँ आउनुहुँदाखेरि उहाँले प्रेम ल्याउनु भयो, क्षमादान ल्याउनु भयो, मेलमिलाप ल्याउनु भयो, शान्ति ल्याउनु भयो, एकता ल्याउनु भयो, नम्रता ल्याउनु भयो होइन, सहनशीलताहरू ल्याउनु भयो। यी सारा कुराहरू लिएर संसारमा आउनुभयो, त्यही कुरा हामीलाई दिनुभएको छ। अब हामीले चाहिँ अब क्रिसमस मनाउँदै गर्दाखेरि यिनै कुराहरूलाई हामीले मान्यौँ, अपनायौँ चाहिँ, अनि हामीले चाहिँ घोषणा गऱ्यौँ, त्यो व्यवहारमा हामीले उतार्यौँ, त्यसलाई चाहिँ हामीले घोषणा गऱ्यौँ भनेदेखि नि त समाज विखण्डनतिर जाँदैन नि, समाज त बाँधिन्छ पो त होइन। आज समाज विखण्डन किन हुँदैछ? किन भन्दाखेरि तपाईँको त्यहाँ चाहिँ प्रेम छैन, त्यहाँ चाहिँ एउटा चाहिँ प्रेमको आत्मा छैन, त्यहाँ चाहिँ क्षमादानको आत्मा छैन, त्यहाँ चाहिँ तपाईँको मेलमिलापको आत्मा छैन होइन। त्यहाँ चाहिँ एकदमै त्यहाँ चाहिँ तपाईँको त्यो मेलमिलाप गराउने त्यो कुनै यस्तो प्रकारको त्यो चाहिँ माध्यम अथवा कडी छैन। त्यसै गर्दा हामीले येशू ख्रिस्टलाई चाहिँ सही प्रकारले हामीले अपनाएर क्रिसमस मनायौँ भनेदेखि आज यो क्रिसमसले पनि समाजलाई जोड्न सक्छ, सबैलाई एकै ठाउँमा ल्याउन सक्छ, अनि सबैलाई चाहिँ शान्तिको मार्गमा डोर्याउन सक्छ। अनि क्रिसमसमा त्यो ताकत छ, किनकि क्रिसमसको जुन चाहिँ केन्द्रबिन्दु नै प्रभु येशू ख्रिस्ट हुनुहुन्छ, अरू त होइन, हाम्रो बहुमूल्य उपहारहरू होइनन्, कुनै पनि कुरा होइन, तर येशू ख्रिस्ट नै हुनुहुन्छ। त्यसै गर्दाखेरि उहाँकै मूल्य मान्यतालाई लिएर हामी अगाडि बढ्यौँ भनेदेखि त समाजमा त नि विभाजन भन्ने कुरो रहँदै रहँदैन, एकता, मेलमिलाप होइन, शान्ति, सुरक्षा त्यहाँ त स्थापना भइहाल्छ।
यो गैर क्रिस्चियन समुदायको लागि क्रिसमस चाहिँ के हो, के अर्थ राख्छ उहाँहरूको लागि क्रिसमसले?
अब उहाँहरूले अब बुझेर न कतिले बुझेको हुनसक्छ, कतिले नबुझेको हुनसक्छ होइन। तर उहाँहरूले हेर्दाखेरि मलाई लाग्छ उहाँहरूको त्यो एउटा पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ अब उहाँहरूको लागि त एउटा चाड हो नि त होइन। अब 25 डिसेम्बर अथवा पुस 10 गते चाहिँ एउटा विशेष दिन, एउटा क्रिसमस हो यो चाहिँ, यो अरू चाड पर्व जस्तै होइन, यो चाहिँ एउटा चाहिँ क्रिस्चियनहरूको एउटा पर्व हो।
अरू चाडपर्व जस्तै होइन।
यो पनि हामी चाहिँ मनाउनु पर्छ, यसमा पनि हामी एक ठाउँमा बस्नुपर्छ, जुट्नुपर्छ, खानुपर्छ होइन भन्ने प्रकारको त्यो एउटा सोच होला जस्तो मलाई लाग्छ। अब तर त्यो बिचमा पनि कतिले त राम्ररी क्रिसमसलाई बुझेको पनि हुनसक्छ, त्यो पनि हामीले चाहिँ मान्न सक्छौँ। कतिले बुझेर, कतिले त्यो प्रकारले होइन नबुझेर क्रिसमसहरू बाहिर मनाइन्छ, क्रिसमस बाहिर मनाइन्छ।
यो क्रिसमस मनाइरहँदाखेरि यो त येशूको जन्म केन्द्रित हो। येशू ख्रिस्ट जो संसारको मुक्तिदाता भएर जन्मनुभयो होइन, हेर कन्याले गर्भधारण गर्नेछिन्, उनले एउटा पुत्र जन्माउनेछिन् जसको नाम
इमानुएल।
इम्मानुएल राखिनेछ। सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। बाइबलमा थुप्रै थुप्रै पदहरू देख्न सक्छौँ हामीले।
एक्ज्याक्टली।
येशू ख्रिस्ट जन्मिनुभन्दा अगाडि 700 वर्ष अगाडि अगमबाणी भएको थियो, एसियाको पुस्तकमा हामी देख्न सक्छौँ। त्यो पुरा भएर येशू ख्रिस्टको जन्म भयो नि त होइन, त्यो प्रमाण त त्यो हो नि त।
हो।
तर कति मानिसहरूले यो विश्वास गर्न सक्दैनन् कि गर्न सकेका छैनन् कि कति मानिस। म त अब दुई पटकसम्म इजरायल पुगेर आएँ, येशू ख्रिस्टको जन्मभूमि होइन, भर्खर मात्रै इजरायलबाट आएको केही हप्ता अगाडि नेपाल। अनि ती मानिसहरूको निम्ति त्यो येशू ख्रिस्टको जन्मले के अर्थ राख्छ जसले विश्वासै गर्दैनन्?
त्यो त अब के छ भन्दाखेरि अब विश्वासै नगर्नेहरूको अब एउटा मन त अब मनमा त घुम्टो लागेको छ होइन। मोसाको व्यवस्था छ नि त, अब यहुदीहरूकै कुरा गर्ने हो भनेदेखि त्यो एउटा प्रब्लम छ होइन। अब जो आइसक्नु भएको मसिहा हुनुहुन्छ, जो ख्रिस्ट हुनुहुन्छ, अब यहुदीहरूले सजिलैसँगले स्वीकार गर्न सकिरहेका छैनन्, किनकि तिनीहरूको सोचमा मसिहा अर्कै हुनुपर्थ्यो, तर मसिहा फेरि परमेश्वर अर्कै हिसाबमा पठाउनु भयो र तिनीहरू चाहिँ अत्तालिए होइन। अब अहिलेसम्म पनि त्यो स्थिति छ यहुदीहरूको चाहिँ जीवनमा होइन। अब जबकि अब उनीहरूसँग शास्त्र छ, उनीहरूसँग वचन छ, उनीहरूसँग ज्ञान छ होइन। उनीहरू मोसाको व्यवस्थामा चाहिँ होइन स्पष्टसँगले चाहिँ एकजना चाहिँ मसिहा तिमीहरूका निम्ति दाजुभाइहरूबाट परमेश्वरले उठाउनुहुनेछ र उहाँ नै तिमीहरूका निम्ति पहिलो र अन्तिम हुनुहुनेछ, उहाँले तिमीहरूलाई सहायता गर्नुहुनेछ भन्ने कुरा मोसाले भन्दै गर्दाखेरि अब चाहिँ अझै अब इजरायल जाति होइन ऊ चुपचाप बसेको छ होइन, यीशुलाई स्वीकार गर्न ऊ चाहँदैन।
आउनुहुँदैछ।
त्यो के हो भन्दाखेरि त्यो मोसाको व्यवस्था पढेर उनीहरूमा त्यो घुम्टो लागेको छ। तर जब मानिस यीशुतिर फर्किन्छ तब त्यो घुम्टो उठाइन्छ। त्यो भनेको जब मानिसले यीशु ख्रिस्टलाई चाहिँ स्वीकार गर्छ तब पवित्र आत्मा उसमा आउनुहुन्छ र उस पवित्र आत्माले उसलाई चाहिँ प्रकाश दिनुहुन्छ, तब उसले यीशुलाई देख्न सक्छ। अब संसारमा अब विश्वास नगरिकन अब क्रिसमस मनाउनेहरू असङ्ख्य छ, त्यो सङ्ख्या ठुलो छ। अब त्यही मैले अघि पनि अलिकति भने कि अब यीशु ख्रिस्ट र उहाँको वचनदेखि बाहिर रहेर क्रिसमस मनाउनेहरू पनि छन्। अब चाहिँ अनि यीशु ख्रिस्ट र वचनसहित क्रिसमस मनाउनेहरू पनि छन्। त्यसले गर्दाखेरि त्यो एउटा अब अवस्था चाहिँ एउटा चाहिँ साह्रै दुःखको अवस्था हो। तपाईँ दुई पटक इजरायल पुगे भनेर भन्नुभयो। अब यहुदीहरूको अवस्था हेर्दाखेरि त्यो छ क्या, नाजुक स्थिति छ उनीहरूको, होइन? उनीहरूबाट उद्धारकर्ता आउनुभयो, उनीहरूकै जाति, उनीहरूकै वंश, उनीहरूकै दाजुभाइबाट, तर उनीहरूले अहिले पनि यीशुलाई बाहिर राखेका छन्, होइन?
स्वीकार्न सक्दैनन्, मसिया आउन बाँकी छ भन्छन् उनीहरू।
त्यो भनेको एउटा यहुदी सोच एउटा फरक प्रकारको छ, होइन? फरक प्रकारको छ। त्यो भनेको अब उनीहरू अन्धकारमा छन्, घुम्टो लागेको छ उनीहरूको समाजमा। अब उनीहरूको समाज त्यो घुम्टो उघारिनका लागि त उनीहरूलाई त यीशु ख्रिस्टलाई त विश्वास गर्नै पर्छ, अपनाउनै पर्छ, तब मात्रै त्यो घुम्टो हटाइन्छ र पवित्र आत्माले उनीहरूको हृदयमा काम गर्न सुरु गर्नुहुन्छ र स्वर्गीय कुरा देखाउनुहुन्छ। तर त्यो गर्न तिनीहरू तयार छैनन्।
अन्तमा यो क्रिसमसको उत्सवमा यो हामी क्रिसमस नेपालभरका लाखौँ क्रिस्चियनहरूले क्रिसमस मनाउने तयारी गरिराखेका छन्, सङ्घीय राजधानी काठमाडौँमा, त्यसै गरी प्रदेश लेभलमा अनि स्थानीय लेभलमा पनि, होइन? अनि अन्तमा उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई क्रिसमसको?
परमेश्वर मानिसको रूप लिएर उहाँ संसारमा आउनुभयो अनि यीशु ख्रिस्ट हुनुहुन्छ, उहाँ सबैका लागि आउनुभएको हो। उहाँले कसैलाई पनि वर पर टाढाको नजिकको भन्नुभएको छैन। उहाँ सबैका लागि प्रेम बनेर आउनुभयो, सबैका लागि उहाँ क्षमादान बनेर आउनुभयो, सबैका लागि शान्ति बनेर आउनुभयो, सबैका लागि जीवन बनेर आउनुभयो, आशा बनेर आउनुभयो। निराश भएकाहरूका निम्ति, रोगी बिरामीहरूका निम्ति, दबिएकाहरूका निम्ति, खोचिएकाहरूका निम्ति, पढेका लेखेका धनी गरिब सबैका निम्ति उहाँ उद्धारकर्ता, माया गर्ने प्रभु बनेर आउनुभएको छ। अब यो क्रिसमसको अवसरमा म यही भन्न चाहन्छु कि उहाँहरूलाई चाहिँ माया गर्ने यी मुक्तिदाता यीशु ख्रिस्टलाई चाहिँ विश्वास गरून्, स्वीकार गरून् र हामी जुन हिसाबले खुसी छौँ, आनन्दित छौँ उहाँलाई पाएर, त्यो आनन्द, त्यो खुसी, त्यो उत्साह जीवन उहाँहरूलाई पनि मिलोस्। मेरो यही शुभकामना।
धन्यवाद समय र संवादको लागि।
हजुर, तपाईँलाई पनि धेरै धन्यवाद। बडा दिनको धेरै धेरै शुभकामना।